आरएसएसको हामीहरूले बालेन या जुन रास्वपा छ नि, यो हिन्दू विरोधी हो भन्ने कता कता परेकोले मलाई के लाग्छ भनेपछि यो विषयमा कुरा गर्नको लागि यिनीहरू आएको होलान्। मैले आज बालेनको एउटा क्रेज चाहिँ रहेछ है नेपालमा, र अहिले पनि हामीहरू हेरौँ रास्वपा त के हो भनेपछि एउटा अल्टरनेट पार्टी हो। रास्वपाले बालेन भारी हुन्छ है, मैले डे वानदेखि भनिरहेको थिएँ होइन, मान्छेले गाली गर्थे कि अब त्यो त रियालिटी हो। त्यो बालेनको जुन क्रेज छ त्यही क्रेजलाई क्यापिटलाइज गर्नको लागि ल्याएको हो नि त। निर्मला पन्तको घटना, निर्मला पन्त भनेको त सामान्य परिवारको बच्चा हो नि त होइन, निम्न मध्यम परिवारको बच्चा हो, पोलिटिकल इन्फ्लुएन्स पनि भएको होइन, के पनि भएको होइन। तर त्यो घटना भनेको त नेपालका ठुल्ठुला घटनाभन्दा पनि ठुलो घटनाको रूपमा पब्लिकले लिएका छन् कि। र गर्दा गर्दा के भइदियो भनेपछि पुलिसको कम्पिटेन्सीसँग तुलना हुन थाल्यो कि एउटा घटना, जब पुलिसले त हजारौँ काम गरेको छ नि त, लाखौँ काम गरेको छ, तर कम्पिटेन्स उसको तुलना कोसँग गर्न थालेपछि पुलिसले कामै गर्दैन। किन गर्दैन?
निर्मला पन्तको
निर्मलाको इन्भेस्टिगेसन गरेको छैन। चिनिया डेलिगेसन आउँदाखेरि उनीहरूको प्रधानमन्त्रीदेखि तल्लो तहसम्म जहाँ जहाँ भेट्छन् उनको कन्सर्न के हुन्छ भनेपछि एन्टी चाइना एक्टिभिटीमा पनि खास गरी टिबेटन एक्टिभिटिजहरू नभइदियोस् है, चाइना विरोधी एक्टिभिटी, उनको चासै त्यही हुन्छ।
उनीहरूको मुख्य चासो नै त्यही हो।
धर्मशालाबाट आएको र दलाई लामाले पठाएको भन्ने कुरा आयो कि अब हो होइन मलाई थाहा छैन, यो मैले बुझ्दाखेरि उसले पठाएर आएको यो डेलिगेसन यहाँ, र डेलिगेसन पठाएर आएकोले अब सबभन्दा बढी अब्जेक्सन के हो भनेपछि एयरपोर्टमा नेपालका के भन्छ कर्मचारीहरूले चाहिँ स्वागत गरे भन्ने कुरा आयो। केही कमी कमजोरी भएको छ भने माफी पनि त माग्दा के ठुलो कुरा भन्नु त होइन।
हो त,
अब कर्मचारी गइदियो त्यहाँ परासकै कुनै मान्छे गइदियो कि यहाँ त थाहा छैन त्यहाँ त हाम्रो नेपालीहरूलाई
त्यो चाहिँ अलिकति स्पष्ट गरिदिनु पर्ने।
स्पष्ट गर्नुपर्छ। यदि गल्ती भएको छ भने माफी माग्दाखेरि के जान्छ भन्नुहोस् त, माफी भनेको त्यसको लागि हो नि त, त्यो बोल्नुपर्छ।
तर पनि म अनुसार
किन मैले जसले पनि रास्वपालाई त हिन्दू धर्म विरोधी टाइपकै लिन्छ नि समाजले।
यत्रो।
मैले त्यो फेरि उहाँलाई नेगेटिभली भन्न खोजेको होइन कि विद्रोह भयो, क्रान्ति भयो, यदि हामी दुई देशको बिचमा नभएको भए अवस्था योभन्दा खराब हुन्थ्यो भनेर मैले डे वानदेखि भन्दैछु। मैले त 24 गतेदेखि भन्दैछु, यो 24 के 25 गते 26 गतेदेखि मेरो इन्टरभ्यू यी कुराहरू छन् कि लक्कीले रोक्यो मेरो जो आन्दोलन जुन फर्दर एस्केलेट हुनुपर्ने हो नि, यो दुई देशको बिचको भू अवस्थितिले गर्दा त्यो एस्केलेट हुन पाएन कि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्लजी। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
अब अहिले बालेनको टिमले आरएसएसको एउटा प्रतिनिधिमण्डलसँग भेट्यो, एउटा आरएसएसको टिमसँग भेट्यो भन्ने कुरा अहिले एकदमै बाहिर आएको छ। यो के हो खासमा? आरएसएसले बालेनलाई सहयोग गरेको, समर्थन गरेको जस्तो खालको कुरा आइरहेछ।
फेरि मलाई यो लाग्दैन, यो मलाई के लाग्छ भनेपछि आरएसएसको हामीहरूले उनीहरूको त अफिसै छ नि नेपालमा, उनीहरू फेरि लुकेर गर्ने पनि होइन, ओपनली भेट्छन् होइन। र उनीहरूको सिङ्गल एजेन्डा के हो भनेपछि हिन्दुत्व र हिन्दू नै हो उनीहरूको एजेन्डा। र अर्कोतिर के परेको छ भनेपछि जुन बालेन या जुन रास्वपा छ नि, यो हिन्दू विरोधी हो भन्ने कता कता परेकोले मलाई के लाग्छ भनेपछि यो विषयमा कुरा गर्नको लागि यिनीहरू आएको होलान्। मैले आज पनि देखेँ, यो एकजना हाम्रो सोनी वाग्लेजी हुनुहुन्छ नि, यो हिन्दूवादीहरूले कता कता सेयर गरेको देखेँ होइन। त्यो पनि के हो भनेपछि उहाँले म एउटा पनि देखाउनुहोस् न मैले हिन्दू विरोधी कुरा गरेको भनेपछि उहाँले पनि जस्टिफिकेसन दिइराख्नु भएको छ कि। एकतिर त्यो यो सिम्पली के भने विचार, आफ्नो जुन विचार छ नि, यो हाम्रो विचार विरोधी भए यो चाहिँ विचार विरोधी हो कि आफ्नो विचारसँग अलिकति टाइप गर्नको लागि हो कि, किनकि अस्ति पनि स्वर्णिम वाग्लेजी लगायतको दिल्ली जानुभएको थियो एउटा वर्कसपको लागि। हुन त मान्छेले दुनियाँ कुराहरू गरे, त्यहाँ गएको पनि मलाई लाग्छ जुन थिङ्क ट्याङ्कको नाम चाहिँ मैले बिर्सेँ अहिले, मसँग कता लेखेको होला त्यो होइन। त्यो थिङ्क ट्याङ्क भनेको पनि अहिलेको जुन संस्थापन पक्ष छ नि, संस्थापन पक्ष र कहीँ न कहीँ आरएसएससँग नजिक भएको थिङ्क ट्याङ्क हो कि। तर यो भन्दा मलाई के लाग्यो भनेपछि जुन हिन्दू विरोधी यिनीहरूमाथि ट्याग लागेको छ नि, त्यो यिनीहरूले पनि पखाल्न खोजिरहेछन्। र कता कता जुन आरएसएसको जुन त्यो विचारधारा हो नि, त्यो विचारधाराबाट यिनीहरूलाई अलिकति आफ्नो विचारधारा चाहिँ क्यारी गरिदियो हुन्थ्यो कि भनेर त्यही कुरा होला जस्तो लाग्छ। त्योभन्दा बढी चाहिँ फेरि आरएसएसले यो चुनाव फन्डिङ गर्ने उ गर्ने जस्तो मलाई लाग्दैन यो कुरा, किन त्यो चाहिँ हो जस्तो लाग्दैन।
आरएसएसको कुरा भइरहेको छ।
किनकि अब तपाईँले इक्जाम्पलै दिन्छु, मेरो बानी के छ भने चाहिँ कसैले इन्भाइट गर्यो भने यदि खराबी मान्छे छ भने चाहिँ एउटा कुरा हो होइन, आफ्नो विचार नमिल्ने या आफ्नो कुरा नमिल्ने हुन्छ नि, कति कुराहरू विचार मिल्दैन नि त। म हरेक ठाउँ यो वर्कसपहरू मिटिङहरूमा जाने गर्छु कि म बोलाए पनि जान्छु, म आफ्नो पनि राय राख्न मिल्छ त्यहाँ। र 2-3 महिना पहिला अग्रवाल भवन एउटा ठुलो यो आरएसएसकै कार्यक्रम थियो, मलाई पनि बोलाएको थियो, गएँ। अब त्यो त ओपन प्रोग्राम हो, सबलाई थाहा छ भइरहेछ। अब नाम चाहिँ लिन चाहन्न, त्यहाँ एमालेको ठुलै नेता पनि आउनुभएको थियो, पछि आउनुभयो।
त्योपछि अब हामीहरू त्यो कार्यक्रम सकियो। कार्यक्रम सकेपछि अब यो पुरी जलेबीहरू खायौँ, निस्क्यौँ हामीहरू। त्यसले गर्दा के हो भनेपछि तपाईँको अर्काको विचार सुन्ने या अर्काको विचार नलिने जुन एउटा हाम्रो यहाँ अहिले त्यो एउटा एग्रेसन देख्छु कि म यहाँ, अरू कुरै नसुन्ने, आफूले सुन्न चाहेको मात्रै जुन कुरा सुन्ने चलन छ नि, त्यसले गर्दाखेरि के हो भनेपछि जुन यो कुरा आयो नि, यो कुरा त्यसैले गर्दा चाहिँ अलिकति व्यक्तिले मन नपराएका या यो केही बढी केही भइरहेछ कि भन्ने आशंका त्यसले गर्दा जस्तो लाग्यो मलाई।
आशंका मात्र हो।
यो
अब यो बालेनकै कुरा गर्दाखेरि उहाँको एउटा वेब, एउटा चर्चा, उहाँको त्यो पब्लिसिटी, वेबलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? एकाएकको यो चर्चालाई
हो, यो चर्च होइन, मैले बालेनको अब तपाईँसँग कुरा गरेको गर्ने मलाई याद छैन होइन। मैले 2 वर्ष पहिला गाउँ गएपछि, गाउँबाट फर्केर आएपछि मैले केही मिडियामा कुरा पनि गरेको थिएँ कि मलाई अचम्मै के लाग्यो भनेपछि मेरो गाउँ चाहिँ कैलाली हो, कैलालीमा चल्ने लोकल बसमा बालेनको फोटो देखेँ मैले, त्यो मैले बुझ्न सकेन कि हो, मैले कुरै बुझेन त्यो, मैले धेरैसँग कुरा गरेँ, मैले बुझ्न सकेन।
कुरा गर्नुभएको थियो हामीसँग।
ल ठिक छ, महेन्द्रनगरबाट चल्ने बस, काठमाडौँ चल्ने बस, धनगढीबाट काठमाडौँ चल्ने बसमा बालेन सिटी लेखिँदाखेरि हेर्दाखेरि मलाई अचम्म लागेन कि त्यो त बालेन सिटी भने काठमाडौँ जाने हो नि त। अब झापाबाट आउने बसहरू पनि त्यस्तो देखिन्थ्यो होइन, त्यो अचम्मै लागेन मलाई। तर लोकल जुन बस छ नि, लोकल बसहरू जो धनगढीबाट टिकापुर चल्ला होइन, लोकल चल्ने बसहरू पनि या चिसापानी चल्ला, ती बसमा पनि मैले बालेनको देखेँ। र त्यसले के मैले रियलाइज गरेँ भनेपछि बालेनको एउटा क्रेज चाहिँ रहेछ है नेपालमा। र अहिले पनि हामीहरू हेरौँ, रास्वपा त के हो भनेपछि एउटा अल्टरनेट पार्टी हो, जुन अल्टरनेट जो नेपालको राजनीतिमा जुन व्यथितिहरू देखियो नि, त्यसको अल्टरनेट पोलिटिक्स गर्नको लागि आए। र कता कता मलाई के लाग्यो भनेपछि गएको संसदमा यताउता हामीले हेर्दाखेरि पनि आफ्नो जुन कुराबाट कता कता अब यिनीहरूले बेरा जस्तो लाग्यो मलाई के। र अहिले उनीहरूले जुन बालेनको जुन क्रेज छ त्यसलाई क्यापिटलाइज गर्नुको लागि बालेनलाई लिएर आएको जस्तो लाग्छ मलाई होइन। र डे वानदेखि म के भन्दैछु भनेपछि रास्वपाले बालेन भारी हुन्छ है, मैले डे वानदेखि भनिरहेको थिएँ होइन, मान्छेले गाली गर्थे कि अब त्यो त रियालिटी हो। त्यो बालेनको जुन क्रेज छ त्यही क्रेजलाई क्यापिटलाइज गर्नको लागि ल्याएको हो नि त। बालेनसँग ठुलो सङ्गठन पनि छैन, किनकि बालेनसँग गएको सङ्गठन जुन उसमा जोडियो नि, के भन्छ रास्वपामा जोडियो नि, त्यसमा हेर्नुहोस् त मान्छे चिन्दैन चिनेका मान्छेले चुनाव लड्दैछन्, ती नामै सुनेका मान्छे चुनाव लड्दैछन्, नामै सुनेका मान्छे त्यहाँ गएर केन्द्रीय सदस्य भयो एउटा व्यक्तिले गर्दा।
एउटा व्यक्तिको कारणले यो क्रेज, यो कसरी क्रेज, यो बालेनप्रतिको यो क्रेजलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यो भन्न सक्नुहुन्न तपाईँ। एउटा के हुन्छ भनेपछि त्यो मान्छेले रियलमा काम गरेको छ कि छैन कि उसको कुनै आउटपुट देशले पाउने हो कि होइन भन्ने एउटा हुँदो रहन्छ कि। यो कुन कुरा तपाईँको दिमागमा बस्छ र कुन कुरालाई तपाईँले त्यो व्यक्ति या त्यो इस्युलाई चाहिँ आफ्नो आफै स्वीकार गर्नुहुन्छ त्यो रहेछ। जस्तै अब एउटा घटना भन्नुहोस् न, मैले इक्जाम्पल दिन्छु महेन्द्रनगरको निर्मला पन्तको घटना। निर्मला पन्त भनेको त सामान्य परिवारको बच्चा हो नि त होइन, निम्न मध्यम परिवारको बच्चा हो, पोलिटिकल इन्फ्लुएन्स पनि भएको होइन, के पनि भएको होइन।
हो,
तर त्यो घटना भनेको त नेपालका ठुल्ठुला घटनाभन्दा पनि ठुलो घटनाको रूपमा पब्लिकले लिएका छन् कि। र गर्दा गर्दा के भइदियो भनेपछि पुलिसको कम्पिटेन्सीसँग तुलना हुन थाल्यो कि एउटा घटना। जब पुलिसले त हजारौँ काम गरेको छ नि त, लाखौँ काम गरेको छ, तर कम्पिटेन्स उसको तुलना कोसँग गर्न थालेपछि पुलिसले कामै गर्दैन। किन गर्दैन?
निर्मला पन्त
निर्मलाको इन्भेस्टिगेसन गरेको छैन। यो तपाईँ एउटा कस्तो हुँदो रहेछ भनेपछि समाजमा व्यक्तिले कुन कुरालाई क्यारी गर्छ, कुन कुरालाई एक्सेप्ट गर्छ, त्यो तपाईँ भन्नै सक्नुहुन्न। अहिले बालेनको जुन देखिरहेको छु नि हामीहरूले, कारण पनि त्यही हो। फेरि
देवत्वकरण गरेको जस्तो देखिन्छ एउटा
देवताकरण गरेन, यो मान्छे आएर के गरिदिन्छ कि के भइदिन्छ कि, यो यसमा समस्या पनि के हुन्छ भनेपछि तपाईँको पोलिटिकल पार्टीहरू पनि समस्या हो क्या। किनकि आकाङ्क्षा अपेक्षा तपाईँले पुरा नगर्न सकेपछि व्यक्तिले अल्टरनेट खोज्छ कि, हरेक मान्छेले अल्टरनेट खोज्छ होइन। अब जस्तै म लुकाउनु पनि लुकाउँदैन, गएको इलेक्सनमा मैले पनि बालेनलाई भोट हालेँ, किन हालेँ मलाई आफै थाहा छैन कि, मैले हालेँ बालेनलाई, किन हालेँ मलाई थाहा छैन, हालेँ मैले पनि। त्यसले गर्दाखेरि के हो यो भन्न सकिनँ। अहिले पनि हामी हेरौँ बालेनको वेभ गएको छ कि एउटा झापाबाट जुन यो जनकपुरबाट जुन एउटा वेभ क्यारी ओभर भयो नि त, त्यो वेभ हामीले हेऱ्यौँ, झापामा हेऱ्यौँ, त्यो वेभ फेरि पश्चिमतिर लाग्यो। हामीले यो मध्यपश्चिम, पुरानो मध्यपश्चिम भनेको नेपालगञ्ज छ नि, नेपालगञ्जमा देखियो त्यो वेभ, धनगढीमा के भन्छ बर्दियामा देखियो, धनगढीमा देखियो, पहाड पहाडमा पनि देखियो कि वेभ त्यो देखियो होइन। तर यस्तो वेभको एउटा प्रब्लम के हुन्छ, किनकि तपाईँले बाहिर पनि हेऱ्यो भने अलिकति लामो समयसम्म त्यो वेभ चाहिँ क्यारी गर्न चाहिँ गाह्रो हुन्छ क्या, त्यो क्यारी ओभर गर्छ नि हामीहरू, त्यो चाहिँ गाह्रो हुन्छ। किनकि अहिले पनि यदि एक हप्ता 10 दिन भइदिएको भए, एक हप्ता 5 दिनपछि इलेक्सन भइदिएको भए त्यो वेभकोले ठुलै इम्प्याक्ट गर्थ्यो जस्तो लाग्छ मलाई, मेरो नजरमा होइन, ठुलो इम्प्याक्ट गर्थ्यो त्यसले। तर समस्या के छ भनेपछि ग्याप लामो छ कि इलेक्सनको 1.25 महिना बाँकी छ होइन।
ग्याप।
यति लामो समयमा के हुन्छ भनेपछि यस्ता वेभ क्यारी गर्न फेरि गाह्रो हुन्छ। के हुन्छ भनेपछि त्यो वेभसँगै व्यक्तिका फेरि एक्सपेक्टेसन नै जोडिन्छन् कि। किनकि मैले सुदूरपश्चिममा के महिलाहरूले कुरा गरेको देखेँ, आयो भात खायो गयो, केही पनि कुरा गरेन, हामीलाई भेट्दा पनि भेटेन भने कि त्यो एक्सपेक्टेसन हो नि त। त्यो एक्सपेक्टेसन तपाईँ फुलफिल गर्न सक्नुहुन्न कि। त्यसले गर्दाखेरि मैले तपाईँलाई भनेँ नि, छोटो समयमा यस्ता वेभले काम गर्छ, लामो समयसम्म यस्तो वेभ क्यारी गर्न पनि गाह्रो हुन्छ कि फेरि नहुनु पनि सक्छ।
दीर्घकालीन नहुन सक्छ।
त्यो चाहिँ समस्या हुन्छ यस्ता वेभहरूमा।
रासोपाले धान्न सक्दैन भन्नुभयो, यो रासोपा फेरि एकाएक बालेन आउने बित्तिकै अहिले फेरि प्रसिद्ध भइहाल्यो,
होइन, रासोपा प्रसिद्ध भएको मैले फिल गरेको छैन, बालेन मात्रै प्रसिद्ध छ कि।
बालेन मात्रै। त्यसो भए बालेनले पछि गएर राष्ट्रको निमित्त साँच्चीकै काम गर्लान् जस्तो तपाईँलाई लाग्छ?
होइन, म भन्न सक्दैन। एउटा मेच्योरिटी एउटा के हो भनेपछि नगरपालिका चलाउनु र देश चलाउनु इन्टायरली फरक छ कि। देश चलाउनु भने तपाईँको यत्रो देशको होल संयन्त्र तपाईँले सञ्चालन गर्नुपर्ने हुन्छ, विकास निर्माणदेखि लिएर सुरक्षादेखि लिएर हरेक कुरा एउटा। र त्यसभन्दा पनि नेपालको हाम्रो जुन भू राजनीति जुन हाम्रो अवस्थिति छ नि, सबभन्दा महत्त्वपूर्ण मैले के देखिरहेको छु, मैले पहिलादेखि भन्दै आएको हो यो समय यो गएको गभर्मेन्ट र त्योभन्दा पहिलादेखि मैले भन्दै आएको, नेपालको सबभन्दा इम्पोर्टेन्ट कुरा एउटा के हो भनेपछि हाम्रो जुन अवस्थिति छ नि, डिप्लोमेसी दह्रो चाहिन्छ कि। त्यसले गर्दा हामी राजाको समयमा हेरौँ या बहुदल आएपछि पनि केही कार्यकाल हामीहरू हेरौँ होइन, डिप्लोमेसीमा बहुदल आएपछि पनि तपाईँको त्यसमा चाहिँ बढी जोड गरेको देख्छौँ कि हामीहरूले। र पञ्चायतकालमा त राम्रो राम्रो मान्छेहरू तपाईँको योधनाथ खनाल जस्ता मान्छेहरू होइन, त्यो भेषभाव थापा जस्ता मान्छेहरू होइन, त्यो पछि पनि हाम्रो कसो नाम बिर्सेँ उहाँको, अहिले एक्सपायर पनि हुनुभयो कङ्ग्रेसको, लगायतका राम्रो मान्छेहरू तपाईँको देखिए एक कालखण्डसम्म होइन। र पछि त के भइदियो भनेपछि परराष्ट्र मन्त्रालय भनेको घुम्ने ठाउँ भइदियो कि यो हामी देख्यौँ तमासा, डिप्लोमेसी छैन, आफूलाई पनि थाहा छैन। झन् पछिको कालखण्डमा त के भइदियो भनेपछि नेपालको जुन हाम्रा विश्व राजनीतिकसँग जुन हाम्रो सम्बन्धहरू बिग्रियो, या हामीले आफूलाई क्यारी ओभर गर्न सकेनौँ, या हाम्रो छिमेकसँगको जुन एक किसिमको एक किसिमको तनाव देख्छ नि, त्यसको सबभन्दा ठुलो दोष कसलाई दिन मिल्छ भनेपछि परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालय दिन मिल्छ कि हामीहरूले। त्यो राम्रो भइदिएन त्यो।
अहिले नै हामी यही हुन्छ भनिहाल्ने अवस्थामा छैन,
न अलिक कल्पना नगरौँ, कल्पना नगरौँ, यो नभएसम्म तपाईँलाई थाहा पनि हुँदैन कि, पर्खिनुपर्छ, भन्न सक्नुहुन्न अहिले।
पर्खनु पर्यो त्यसको लागि। यो चुनाव साँच्चै हुन्छ हुँदैन भन्छन् कतिले, यो चुनाव हुने सम्भावना छ कि छैन?
यो चुनावको एउटा वेभ चाहिँ चुनाव हुन्छ भन्ने अब देखिन्छ पनि, तर के छ भने तपाईँको पोलिटिकल पार्टीलाई कता कता कन्फिडेन्स छैन जस्तो, किनकि सबभन्दा बढी चुनावमा सुरक्षा या चुनावको बारेमा सबभन्दा बढी केपी ओलीले बोल्नु भएको छ नि त। अब केपी ओलीले बोल्नु पनि सामान्य होइन कि, नेपालको ठुलो पार्टीको चाहिँ अध्यक्ष उहाँ र दुई दुई तीन तीनचोटि पिएम भइसकेको मान्छे हो होइन। त्यसले गर्दा उहाँले यस्तो कुराहरू गरेर गइराख्नु भएको छ भनेपछि शङ्का उपशङ्का त आयो नि त होइन, शङ्का उपशङ्का त आयो। त्यसले गर्दाखेरि के छ, चुनाव हुने अब परिस्थितिहरू देखिरहेछ, अवस्था पनि देखिरहेछ र चुनाव पनि हुन्छ होला। फेरि मान्छेले असुरक्षा सुरक्षा कुरा गर्छन् होइन। एउटा के हुन्छ भने चाहिँ नेपालमा, नेपाल मेरो हिसाबले सुरक्षित छ कि, सुरक्षित छ नेपाल एकतिर एउटा कुरा त्यो। अर्को कुरा के भनेपछि तपाईँले कुनै पनि चुनावमा 100% सुरक्षाको ग्यारेन्टी दिन पनि सक्नुहुन्न कि, कहीँ न कहीँ समस्याहरू हुन्छन्, समस्याका बिचमै चुनाव हुने हो फेरि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अब देखिरहेछ चुनाव हुने, तर पोलिटिकल पार्टीहरूमा कता कता रिजेक्सन चाहिँ देखिरहेको छु मैले फेरि।
अब यो नेपाली राजनीतिमा चाहिँ अहिले गगन थापाको उदयलाई त चाहिँ तपाईँले के सङ्केत मान्नुहुन्छ?
अहिले जेनजीको हामीले हेऱ्यो भने जेनजीको के, जेनजी आन्दोलन, जेनजी भनौँ या तपाईँको मान्छेले यो आन्दोलन भन्छ, म त आन्दोलन भन्दैन, मैले त त्योभन्दा अगाडि बढेर विद्रोह मात्रै होइन कि मैले क्रान्ति नै भन्छु कि यो क्रान्ति नै भन्छु मैले।
क्रान्ति हो यो?
मान्छेले कतिले एक्सेप्ट गर्दैन त्यो कुरा, मैले क्रान्ति नै भन्छु कि होल तपाईँको पोलिटिकल सेटअपलाई बाहिर गरिदिएको छ नि त होइन। यो क्रान्ति नै हो। क्रान्तिपछिको त्यो बेलाको डिमान्ड के थियो यिनीहरूको, हेर्नुहोस् त, यिनको डिमान्ड के थियो भनेपछि अहिलेका जुन पुराना अनुहारहरू छन् नि, ती अनुहारप्रतिको वितृष्णा थियो कि, ती अनुहारप्रति आक्रोश थियो र यिनीहरूको सरोकार के, आक्रोश एकतिर छ, सरोकार के थियो भनेपछि करप्सन, बेतिथि, बेतिथि कसले गर्दा, ती अनुहारहरूले गर्दा बेतिथि भइरहेछ र तिनी अनुहार, तिनको परिवार, तिनको आसेपासे, पोलिटिकल पार्टीले गाली छैन फेरि होइन। त्यसले गर्दा उनीहरूको डिमान्ड के थियो भनेपछि करप्सन एकदम बढी भयो, बेतिथि, र अर्को के भने सर्भिस डेलिभरी। मलाई के लाग्छ भने चाहिँ डिमान्डमा सबभन्दा करिब करिब 60-70% उनको जुन डिमान्ड छ नि, त्यो चाहिँ सर्भिस डेलिभरीसँग जोडिएको कुराहरू थियो कि, सर्भिस डेलिभरीसँग जोडिएको थियो होइन। तर यो कङ्ग्रेसमा राम्रो के भइदियो भनेपछि जुन गगनहरूले गरे नि, यिनीहरूले होल के भन्छ पार्टीभित्रै, मैले त मेरो भनेको के थियो भने जुन किसिमले देशमा विद्रोह भएको छ पार्टीभित्र पनि विद्रोह हुनुपर्छ भनेको थियो कि मेरो त। मैले भनिरहेको थिएँ, ओपनली भनिरहेको थिएँ मैले। र त्यो विद्रोह कहाँ भयो भनेपछि तपाईँले हेऱ्यो भने त्यो विद्रोह कङ्ग्रेसमा भयो कि विद्रोह, कङ्ग्रेसमा विद्रोह भयो, नयाँ अनुहार आए। अहिले हामीहरू हेरौँ त पुरानो अनुहार त बाहिर छ नि त, जम्मै नयाँ नयाँ अनुहार छन्, सभापतिहरू, उपसभापतिहरू, महासचिवहरू हेरौँ, सचिवहरू, जम्मै नयाँ अनुहारहरू छन् कि।
हो,
त्यो के भनेपछि अहिलेको समयको माग हो कि त्यो, यो जरुरी थियो।
यो जरुरी थियो।
र त्यसले गर्दा एउटा कङ्ग्रेसलाई एउटा फाइदा के भएको छ भने यदि पुरानो अनुहार आएको भए गाह्रो हुन्थ्यो उनीहरूलाई। जुन नयाँ अनुहार आएकोले अहिले हामीले देखिरहेको छौँ नि त, नयाँ अनुहारलाई एक्सेप्ट गरेको पनि देखिरहेको छौँ हामीहरू। र तराई गएको तपाईँले हेर्नुभयो, कतिले भन्छन् तराई किन रिस्क लिए, मलाई लाग्दैन तराईमा रिस्क लिएको हो कि। तराईमा उनीहरूको क्यालकुलेटिभ गएको छ, यिनीहरू क्यालकुलेसन हिसाबले गएको छन्। किन गएको छन् भनेपछि पपुलेसनको अहिले हामीहरू हेरौँ त यो 2021 को सेन्सस हेरौँ त नेपालको पपुलेसनमा तराईको पपुलेसन अहिले तपाईँको नियरली 54% जति छ कि, पोइन्टमा के फरक होला, यो करिब 54% छ होइन। एउटा त के हो भनेपछि पपुलेसन बढी छ, पपुलेसन बढी हुन साथ त्यहाँ यो के भन्छ निर्वाचित भएर आउने सङ्ख्या पनि बढी हुन्छ। अर्को के हो भनेपछि तराई 46 सालपछि हामीले हेर्ने हो भने तराई भनेको तपाईँको कङ्ग्रेसको गढ हो कि। तर यो बिचमा यो अब के भन्छ केन्द्रमा सत्ता चलाउनुको लागि र ताकतमा बस्नुको लागि यिनले के गर्यो भने तराईलाई बिर्से यिनीहरूले। र गगनको जुन अट्याक छ नि तपाईँको, गगनले त्यहाँ त्यही टार्गेट पनि गरे दुईवटा कारणले गर्दा। र मलाई के लाग्छ भनेपछि यसले यिनीहरूलाई फाइदा पनि हुन्छ होला जस्तो लाग्छ मलाई होइन। र मान्छेले पोजिटिभ रूपले लिएका छन् र लङ टर्ममा मलाई फाइदा होला जस्तो लाग्छ यिनीहरूलाई यसबाट।
यो सकारात्मक सङ्केत हो यो गगन थापाको उदय,
सकारात्मक होला जस्तो। गगनको उदय एकदम सकारात्मक हो, किनकि चाहेको यही थियो कि तपाईँलाई मन पर्ला, मलाई मन नपर्ला होइन।
जनताले चाहे।
अब विचार म सहमत नहुन सक्ला होइन, भोट हाल्ने कि नहाल्ने त्यो पछि कुरा भयो, कसलाई भोट हाल्ने त्यो त हाम्रो इच्छा हो नि त। हामीले सबैले भोट हालेका छौँ, कुनै पनि पोलिटिकल पार्टी बाँकी छैन होला कि भोट हाल्न त बाँकी छैन होइन। तर के हो भनेपछि अहिलेको समयले आएको यही हो कि जो आयो नि, किनकि फेरि कङ्ग्रेसमा परिवर्तन हुनु भनेको त कङ्ग्रेस त नेपालको सबभन्दा ठुलो पार्टी हो नि त। कङ्ग्रेसको इतिहास हेरौँ त करिब करिब 70-80 वर्षको इतिहास है कङ्ग्रेसको। त्यो पार्टीले का युवाहरूले त्यो रिभोल्ट गरे कि पार्टीभित्र, रिभोल्टै हो भन्छु म त, यो रिभोल्टै हो, रिभोल्ट गरे र रिभोल्टले मलाई के लाग्छ भने यिनीहरूलाई फाइदा पनि होला जस्तो लाग्छ मलाई।
अब यो जस्तो अहिले निर्वाचनको मुख्य केन्द्रबिन्दु बने जस्तो देखिएको चाहिँ केपी ओलीको हार अनि बालेनको जित हुने हो त्यहाँ, त्यस्तो देखिन्छ अहिले परिस्थिति।
होइन, यो लडाइँमा त के हो भनेपछि अब दुईजनाको लडाइँ हुन्छ नि बाटो पनि, त्यो एउटा लुरे हुन्छ एउटा बलियो हुन्छ नि त, त्यो लुरेले पनि कमजोर देखाउँदैन नि त।
हजुर।
त्यो कमजोर कहिले देखिन्छ भने जब लडाइँ हुन्छ दुईजना बिचमा, त्यसले जब चारवटा मुक्का खाएर जब भुइँमा ढल्छ नि लुरे, त्यो पछि मात्रै बलियो, त्यो पछि मात्रै कमजोर देखिने हो कि। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको लडाइँ भनेको मैले हेरेको थिएँ पोलिटिकल पार्टीमा गाली गलोच लगायतका जुन तपाईँको अहिले एकदम बढी देखिरहेको थिएँ नि, गाली गलोच देखिरहेको छु, अर्काको अस्तित्व स्वीकार नगर्ने देखिरहेको छु होइन मैले होइन। त्यो पछि सोसियल मिडियामा जुन छ नि हामीले अराजकता देखिरहेको छौँ नि हामीहरू, समाज पनि उद्दण्ड देखिरहेको छु मैले होइन। त्यसो भएर मैले लेख पनि लेखिरहेको छु कि एउटा, त्यो लेख पनि आउँछ होला होइन। यसले समाजमा अहिलेको इलेक्सनभन्दा पहिला, इलेक्सनमा, इलेक्सन पछि पार्ने असरमा मैले लेखिरहेको छु लेख, सकिन्छ होला त्यो लेख पनि होइन। यो एउटा के हुन्छ भनेपछि यदि तपाईँ र मेरो बिचमा कुरा गर्ने कुनै एजेन्डा छैन र एकअर्कालाई कुनै तर्कले कन्भिन्स गर्न सक्दैन भनेपछि हामी गाली गलौजमा ओर्लिन्छौँ कि। अब हुन त पोलिटिकल पार्टीहरूले आफ्नो एजेन्डा लिएर आउने कुराहरू गरेका छन् इलेक्सनको होइन, तर योभन्दा पहिला बिना एजेन्डा गए नि यिनीहरू। यो एजेन्डा त तुरन्त तत्काल आउनुपर्ने कुराहरू हो कि। त्यो एजेन्डा कोहीसँग नहुँदाखेरि के भयो भने चाहिँ तपाईँसँग एजेन्डा छैन कुरा गर्नको लागि, गर्ने के भनेपछि एकअर्कालाई होच्याउने, एकअर्कालाई गाली गर्ने होइन, त्यस्तो हुन्छ कि। र अहिले पनि जो देखिरहेको छु नि, देखिने कारण पनि के हो भने एजेन्डा नहुँदाखेरिको अवस्था हो यो।
अब अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील स्थलबाट सयौँ लामाहरूले चाहिँ सार्वजनिक रूपमा जोनाङ ग्याल छाप रिनपोछेलाई जसरी भव्य स्वागत गरे, त्यो विषय अहिले निकै चर्चामा छ। तपाईँले के बुझ्नुभयो विषयबाट?
होइन, मैले न्युज पनि पढेँ, तपाईँको उसबाट पनि पढेँ र त्योभन्दा फर्दर पनि मैले बुझ्न खोजेँ। फर्दर बुझ्दाखेरि हामीले सुरुदेखि अलिकति हेर्नुपर्ने हुन्छ चाइनाको स्ट्यान्ड, किनकि मैले यसबारेमा धेरैचोटि बोलेको छु कि चाइनाको डेलिगेसन्सहरू यहाँ आउँदाखेरि मैले भने नि, म पुलिस हेडक्वार्टरमा हुँदाखेरि गृहमा यो चाइनिज डेलिगेसन आउँदाखेरि 2 वर्ष मै जान्थेँ कि हेडक्वार्टरबाट। चिनिया डेलिगेसन आउँदाखेरि उनीहरूको प्रधानमन्त्रीदेखि तल्लो तहसम्म जहाँ जहाँ भेट्छन् उनको कन्सर्न के हुन्छ भनेपछि एन्टी चाइना एक्टिभिटीमा पनि खास गरी टिबेटन एक्टिभिटिजहरू नभइदियोस् है, चाइना विरोधी एक्टिभिटी उनको चासै त्यही हुन्छ।
उनीहरूको मुख्य चासो नै त्यही हो।
जुन डेलिगेसन आए पनि महिनामा चारचोटि आए पनि त्यही हुन्छ उनको। अरू पनि एजेन्डाहरू हुन्छन् होइन, तर सुरक्षामा उनको के सुरक्षा सम्बन्धी, अब हामी त सुरक्षावाला पऱ्यो नि, गृहमन्त्री सुरक्षावाला हो, अर्थमा चाहिँ अर्थको कुरा गर्छन् उनीहरूले, प्रधानमन्त्रीसँग ओभरअल कुरा गर्ने भए, परराष्ट्रमा गएर परराष्ट्र कुरा गर्छन् होइन। तर सुरक्षा चुनौती उनीहरू के छ भनेपछि हरेक तहमा हेडक्वार्टर आए पनि त्यही कुरा गर्छन्, किनकि हेडक्वार्टर मिटिङमा बसिन्थ्यो, गयो हेडक्वार्टर बस्यो त्यही कुरा, मेट्रोमा गयो त्यही कुरा, जिल्लामा गयो त्यही कुरा, जुन तहमा गए पनि उनको सरोकार त्यही हुन्थ्यो। एउटा कुरा हामीले प्रश्न बुझ्नुपर्ने हुन्छ त्यो होइन पहिलादेखि नै। र योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, शेर्पा देउपा के भन्छ यो एउटा के कन्क्लेभमा गएको थियो नि, यो भुटान के भन्छ उहाँ गोवामा कन्क्लेभमा जाँदाखेरि जुन एक्जाइलमा जुन गभर्मेन्ट बनाएको छ नि, त्यो गभर्मेन्टको प्रमुखसँग बसेर कत्रो हो हल्ला भएको थियो कि उहाँले सफाइ दिनुभयो, अब सँगै बस्नुभयो, कुरा गर्नुभयो, के गर्नु थाहा छैन मलाई, त्यो बेला पनि हो हल्ला भएको थियो कि।
हो,
यो चाहिँ एकदमै ठुलो सरकारको विषय हो। र अस्ति पनि तपाईँले हेर्नुभयो नयाँ गभर्मेन्ट बन्यो, जब कहिले पनि शुभकामना बधाई दिएका छैन नि, दलाई लामा बधाई आयो, त्यो पछि सरकार जुन प्रमुख हुन्छ उहाँले पनि लेखेर पठाउनु भयो टिबेटियनहरूको हकहितको बारेमा, जबकि टिबेटनहरूको हकहितको बारेमा त नेपालले धेरै गरेको छ कि, धेरै गरेको छ, क्याम्पहरू छन्।
पहिलो पटक नै हो।
अहिले उनीहरूको आर्थिक अवस्था हेऱ्यो भने हाम्रो सामान्य नेपालीहरूमा धेरै राम्रो आर्थिक अवस्था छ कि उनीहरूको, शरणार्थीहरूमा सबभन्दा राम्रो अवस्था भनेको मलाई उनीहरूको छ होइन। जुन तपाईँले जुन भन्नुभयो, जुन तपाईँले भनेको कुरामा मैले फर्दर बुझ्दाखेरि मलाई हो होइन मलाई थाहा छैन, यो डेलिगेसन जुन आएको छ धर्म तपाईँको जस्तो देखेन मैले, तर यो डेलिगेसन धर्मशालाबाट आएको भन्ने मैले बुझेँ, मैले धर्मशालाबाट हो कि मलाई थाहा छैन फेरि हो, धर्मशालाबाट आएको मैले बुझेँ होइन, बुझेँ मैले फर्दर बुझ्दाखेरि यो धर्मशालाबाट आएको हो।
धर्मशालाबाट आयो।
र फर्दर कुरा के आयो भनेपछि धर्मशालाबाट आएको र दलाई लामाले पठाएको भन्ने कुरा आयो कि, अब हो होइन मलाई थाहा छैन, यो मैले बुझ्दाखेरि उसले पठाएर आएको यो डेलिगेसन यहाँ, र डेलिगेसन पठाएर आएकोले अब सबभन्दा बढी अब्जेक्सन के हो भनेपछि एयरपोर्टमा नेपालका के भन्छ कर्मचारीहरूले चाहिँ स्वागत गरे भन्ने कुरा आयो, स्वागत गरे त्यो पनि मलाई थाहा छैन फेरि होइन। त्यसले गर्दाखेरि यस्ता कुराबाट जोगिनुपर्छ। यदि उनीहरूले जुन कुरालाई आफ्नो लागि सुरक्षा चुनौती ठान्छन् भनेपछि त्यो कुराबाट जोगिनुपर्छ है,
त्यो चासोलाई हामीले बुझिदिनु पर्यो।
त्यो चासो हामीले बुझ्नुपर्छ कि। किनकि मैले तपाईँलाई यो धेरैचोटि मैले भन्दै आएको कुरा हो, एउटा लेख्दै आएको पनि भन्दै आएको कुरा के हो भनेपछि दुईवटा कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ है नीति बनाउँदाखेरि। एउटा तपाईँको सुरक्षा नीति, अर्को तपाईँको परराष्ट्र नीति जुन छ नि, यी नीति आइसोलेसन बन्दैन है, आइसोलेसन कहिले पनि बन्दैन। यो दुईवटा नीतिहरू, परराष्ट्र नीति र तपाईँको सुरक्षा नीति आइसोलेसन बन्दैन। तपाईँको सरकार मात्रै होइन कि हाम्रा मित्र राष्ट्रहरू, मित्र राष्ट्र भनेको अमेरिका हाम्रो मित्र राष्ट्र हो नि त, सिमाना जोडेको पनि अमेरिकाको पनि तपाईँको सुरक्षा र जुन यो कुटी यो के भन्छ मैले परराष्ट्र नीति, परराष्ट्र सम्बन्धी सरकार छ भने त्यो पनि हामीले क्यारी गर्नुपर्ने हुन्छ कि। भारत र चीनको त कुरै छोडिदिउँ, यो त हामीसँग एकदम जोडिएका छिमेकीहरू हुन् कि, एकदम सेन्सिटिभ ठाउँ हुन् र हामीसँग एकदम जोडिएका ठाउँ हुन्।
सेन्सिटिभ।
र अहिलेको अवस्था फेरि के हो भनेपछि अहिले हामीले जियोपोलिटिक्स हेरौँ त जियोपोलिटिक्सको तपाईँको जुन यो के भन्छ केन्द्रबिन्दु भनेको यही हो कि फेरि हाम्रै क्षेत्र हो कि फेरि जुन अहिले हामी यो पराक्रम भन्छौँ नि, अहिलेको पराक्रम जियोपोलिटिक्सको जुन आएको छ अहिले चिनै हो कि। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको अवस्थामा यो जस्तो हाम्रा जो नीतिहरू छन् यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। आइसोलेसनमा हुँदैन केही कुरा पनि कि तपाईँले आइसोलेसनमा केही कुरा सोचेरै हुँदैन। त्यसले गर्दा यी कुराहरू तपाईँले ध्यान दिनु भएन भनेपछि यसले लङ टर्ममा चाहिँ राम्रो गर्दैन फेरि। यसको मतलब मैले भन्न खोजेको होइन कि हामी कसैको पिठो भन्नु भन्न खोजेको होइन, फेरि मैले कसैको पिठो भन्न खोजेको पनि होइन, र कुनै देशको हामीहरू यो दास भन्न भनेको पनि खोजेको होइन। तर के छ भने तपाईँले दुईवटा यो नीतिहरू बनाउँदाखेरि या नीति फलो गर्दाखेरि आइसोलेसनमा चाहिँ तपाईँ कहिले पनि गर्नुहुन्न कि, यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
आफूलाई सुरक्षित राख्नुपर्छ।
हो, आफूलाई सुरक्षा राख्नुको लागि पनि हाम्रा जो मित्र राष्ट्र छ उनका सरकार पनि हामीले क्यारी गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि यो जुन आउनु भएको छ नि, सरकारले बोल्नुपर्छ यसमा,
सरकार मौन छ।
मौन छ, बोल्नुपर्छ सरकारले यसमा।
यो सरकार बनेपछि जेनजीको यो आन्दोलन, यो क्रान्ति पछाडि बनेको सरकार पछि चाहिँ धेरै एन्टी चाइनिज एक्टिभिटिज भयो भन्छ, तपाईँले त्यस्तो देख्नु भएको छ?
कुनै कुराहरू आइरहेको छ र धेरै भएको जस्तो मलाई लाग्दैन होइन। अब दुई तिनवटा कुरा जुन हामीले गऱ्यौँ नि, यी कुराहरू देखिए र मलाई सरकारले गरेको केही कुरा राम्रो पनि लाग्यो, उनीहरूले जवाब पनि दिएको छैन नि त। बधाई त तपाईँले दिन सक्नुहुन्छ नि त, तपाईँले मैले बिहाको निम्त त पठाउन सक्छु नि, बिहामा नआउने नआउने तपाईँको काम हो त्यो होइन। बोलचाल नभएको मान्छेले पनि त निम्त पठाइन्छ नि त, बोलचाल हुँदैन निम्त पठाइन्छ, मान्छे आउँदैन, रिस्पोन्स हो नि त्यो त। यसो राम्रो के छ भनेपछि दुईवटामा रिस्पोन्स गरेनन्, तर जुन अहिलेको जुन इस्यु अलिकति सेन्सिटिभ मैले देखेँ, अरू अरू मिडियाले पनि क्यारी गरेको देखेँ, कता कता देखिरहेको छु मैले। हुन त अब चाइनिज मिडियाले पनि कसरी क्यारी गर्छ मलाई थाहा छैन कुराहरू होइन। तर के हो भनेपछि यदि यस्ता कुराहरू भनेपछि नेपाल गभर्मेन्टले आफ्नो पक्ष पनि त राख्न सक्छ नि त। पक्ष यस्ता कुराहरू के हुन्छ तपाईँ पक्ष राख्नुपर्छ कि हामी यस्तोमा हेरौँ न, अरू विश्वका अरू देशहरू पनि क्लियर गर्नुपर्छ।
अलिकति क्लियर गर्नु पर्थ्यो।
जस्तै अहिले एप्स्टिनको फाइलले दुनियाँ हल्लाइरहेछ कि सबै देश बोलिरहेछन्।
हो, एकदमै।
बेलायतमा भन्नुहोस् त, बेलायतले बोल्यो, अमेरिकाले बोल्यो होइन। त्यो पछि मैले उसको देखिरहेको थिएँ, यो नर्वेले बोलिरहेको छ, नर्वेको रोयल फ्यामिली पनि जोडियो नि त्यसमा बोलिरहेको छ। इन्डिया जोडियो, मोदीलाई जोडिरहेको छन् अहिले, इन्डिया बवाल भइरहेछ अहिले, तर त्यहाँको परराष्ट्र मन्त्रालयले पनि बोलिरहेको छ।
हो
त्यो के हो भनेपछि यस्ता इस्युजहरू आएपछि गभर्मेन्टको जुन आधिकारिक जुन निकाय छ उसले चाहिँ बोल्नुपर्छ। यसमा चाहिँ परराष्ट्र छ नि हाम्रो, परराष्ट्रले फ्याक्ट त राख्न सक्छ नि त। कति कुराहरू के हुन्छ इग्नोरेन्स पनि हुन्छ कि। अब के छ, हाम्रो सूचना संयन्त्र राम्रो छैन कि, हाम्रो सूचना संयन्त्रलाई कुरा थाहा थिएन कि होइन, लगायतको यदि केही कमी कमजोरी भएको छ भने माफी पनि त माग्दा के ठुलो कुरा भन्नु त होइन।
हो त,
अब कर्मचारी गइदियो त्यहाँ परराष्ट्रकै कुनै मान्छे गइदियो कि, यहाँ त थाहा छैन त्यहाँ त हाम्रो नेपालीहरूलाई
त्यो चाहिँ अलिकति स्पष्ट गरिदिनु पर्ने।
स्पष्ट गर्नुपर्छ। यदि गल्ती भएको छ भने माफी माग्दाखेरि के जान्छ भन्नुहोस् त, माफी भनेको त्यसको लागि हो नि त।
तर पनि म अनुसार
त्यो बोल्नुपर्छ। किन मैले फेरि अर्को एउटा इस्यु देखेँ, हुन त ती मान्छे कति आधिकारिक हुन् कि होइन, म त्यति आधिकारिक मान्दैन।
यत्रो खैला मैला हुँदा।
जुन कालो एउटा बेलायती अरबपति आयो नि पोखरामा, अब ती MI16का मान्छे हुन्, MI6का मान्छे हुन् भनेर फ्लोट भएको छ न्युज यहाँ, चुनावलाई प्रभावित पार्ने भन्ने किसिमले आएको छ होइन।
हो,
के हुन्छ भनेपछि मान्छे आधिकारिक हो कि होइन कि, सही हो कि होइन कि होइन, यस्ता कुराहरूमा के छ भने तपाईँको जनता त अलमलै नि त, अविश्वास विश्वास भनेको यसोबाट हुन्छ नि त। यस्ता कुराहरूमा चाहिँ सरकारले प्रस्ताउनुपर्छ कि यस्ता कुरा प्रस्ताइराख्नुपर्छ।
अहिले हो त नि, तर पनि चुपचाप लाएर ठुल्ठुलो हेर्नु।
प्रवक्ता भनेको त्यही हो नि त, प्रवक्ता भनेको के हो, त्यही हो। हो, प्रवक्ता बोल्नुपर्छ, यस्तो बोल्नुपर्छ, यस्तो बोल्नुपर्छ।
नेपाल अहिले धर्म, कूटनीति र राजनीति तिनै मोर्चामा चाहिँ स्पष्ट नीति को अभावको अवस्थामा छ भन्छन् नि। स्पष्ट नीति नभएर उसले बोल्न नसकेको के हो?
त्यो नीति नै छैन, स्पष्ट नीति, धर्ममा नीति पनि छैन। हामी छौँ के भन्छ यो, के भन्छ हाम्रो यो संविधानले त हामीलाई के भन्छ भनेपछि हामी त हिन्दू राष्ट्र होइन नि त होइन, हिन्दू राष्ट्र होइनौँ, तर सबै फेरि हिन्दू राष्ट्रकै कुरा गर्छन्। र त्योभन्दा अगाडि बढेर हेरौँ, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जब यो संविधान पास भयो नि, हिन्दू राष्ट्र कसरी हट्यो भनेपछि कसरी हट्यो मलाई थाहै छैन भन्नुभयो उहाँले।
हो,
त्यसले गर्दा सरोकार त देखिन्छ नि त। त्यसले गर्दा धर्मको कुराहरू कति कुराहरू प्राइभेट पनि हुन्छन् क्या, जस्तो धर्मको कुराहरू लगायत केही कुरा प्राइभेट पनि हुन्छन्। प्राइभेट भने तापनि के हुन्छ भनेपछि यदि कुनै ठाउँमा तपाईँको मेजोरिटी पपुलेसन छ भनेपछि त्यो फेरि राष्ट्रिय बहसको मुद्दा पनि हुन्छ कि, राष्ट्रिय बहसको मुद्दा पनि हुन्छ फेरि त्यो होइन। त्यसले गर्दा धर्मको बारेमा हाम्रो के हो स्ट्यान्ड त्यो पनि क्लियर छैन। अर्को एकतिर हामीहरू के भन्छौँ भनेपछि हामी ऊ हो भन्छौँ, के भन्छ एउटा छ नि धर्म नभएको हाम्रो संविधानले के भन्छ,
धर्म नभएको,
यो हिन्दू धर्म नभएको हाम्रो संविधानले के भन्छ नि, यो सबै धर्मलाई मान्ने गरी हो, हामी धर्मनिरपेक्ष भनेर भन्ने होइन।
धर्मनिरपेक्षता।
त्यो पछि इन्डियामा चाहिँ हाम्रा यहाँका राष्ट्र प्रमुखहरू प्रचण्डको देख्नु भएको थिएन, हाम्रो यो के भन्छ मन्दिर भत्काउँदै हिँड्ने मान्छे होइन यिनीहरू, उनका कार्यकर्ताले मन्दिरमा गएर दिशा गरेको होइनन् भन्नुहोस् त।
हो हो, एकदमै।
इन्डियामा गएर हेर्नुहोस् त, त्यो धोती पाटा लगाएर पुरा गर्नु भएन उहाँले हो।
पहिल्यै कपडा लगाएर
त्यसले गर्दा स्ट्यान्ड के हो उहाँको भन्नुहोस् त? यदि हिन्दू हो भने हिन्दू भन्नु पऱ्यो नि त। परिवार के भन्छ, जस्तै उहाँको छोरा एक्सपायर हुनुभयो, पुरा हिन्दू रीतिरिवाजले गर्नुभयो उहाँले होइन, मान्दैन भनेपछि हो उहाँले हिन्दू धर्म पनि फलो गरिराख्नु भएको छ, अर्कोतिर के भन्छ धोती पाटा पनि लपेट्नुहुन्छ उहाँले, अफिम पनि भन्नुहुन्छ।
धर्म मान्दैनौँ भनेर सिकाउनु उहाँले हो। धर्म भन्ने अफिम हो पनि भन्नुहुन्छ।
अब आरएसएसलाई गाली गर्ने, मैले तपाईँलाई इक्जाम्पल दिएँ एमालेको, मैले आफै देखेँ ठुला नेतालाई एमालेको कार्यक्रममा होइन, जान्छन् यिनीहरू, फेरि जान्छन् यिनीहरू। त्यसले गर्दा यो डबल स्ट्यान्डर्ड हो के। जस्तै अब कङ्ग्रेसभित्र पनि मैले हेरेको छु, हाम्रो शङ्कर भण्डारीहरू हुन्छ, म चिन्छु कि उहाँलाई राम्रो चिनिजान्छ, मेरो वनमन्त्री हुन्थ्यो नि पहिला, उहाँहरूको खुला स्ट्यान्ड छ उहाँहरूको, उहाँहरूले त के भन्छ हिन्दू राष्ट्र र हिन्दू धर्मको कुरा गर्नुहुन्छ उहाँ। त्यसले गर्दाखेरि के हो भनेपछि यस्तो अवस्थामा यी कुराहरू प्रस्ताव, यी कुराहरू यदि प्रश्न भएनन् भने तपाईँको यी द्वन्द्वका माध्यम हुन् कि कुराहरू
स्पष्ट नीति नभएको आरोप सही हो उसो भए धर्मबारेमा।
छँदै छैन त। धर्मनिरपेक्ष भन्ने सबै फेरि के भन्छ बाँधेर सफाइ दिँदै हिँड्ने, फेरि यो त भएन नि त। यो त
यो निर्वाचन नजिकिँदाखेरि चाहिँ नेपालमा यो अन्तर्राष्ट्रिय धार्मिक राजनीतिक गतिविधि बढ्नुको कारण चाहिँ के हो?
हो। तपाईँले राम्रो प्रश्न सोध्नुभयो कि अहिले पोलराइजेसन भइरहेछ, पोलराइजेसन भइरहेछ, पोलराइजेसन पनि एकदम एबनर्मल पोलराइजेसनहरू भइरहेछ कि। अब तपाईँले नामै तोकेर भन्छु केही होइन, त्यसलाई उहाँले पनि नकारात्मक नेगेटिभ लिनु, पाइँदैन कि, किन त्यो त उहाँहरूको जिम्मेवारी हो नि त। अमरेशजीबाट सुरु गरौँ है। अमरेशजी अस्तिसम्म तपाईँको बालेन लगायत यिनीहरूलाई चरम गाली गर्नुहुन्थ्यो होइन?
हो,
र अस्ति जनकपुरमा गएर यदि उहाँ प्रधानमन्त्री हुनु भएन भने स्टालिन भनेको होइन, हो स्टालिन भनेको होइन, स्टालिनवादी भनेको लगायत गाली गर्नुहुन्थ्यो, आत्महत्या गर्छु भन्नुभयो भने नम्बर एक होइन।
आत्मदाह गर्छु भन्नुभयो।
अरू योभन्दा बढी म भन्दैन, तपाईँले आफै बुझ्नुहुन्छ, बुझिहाल्छ तपाईँले बुझ्नेले। अर्को कुरा, बाबुरामजीहरू इलेक्सन लड्दै हुनुहुन्थ्यो, बाबुरामजीहरूको पनि त पार्टी छ नि एउटा होइन, त्यसमा हाम्रो जनार्दन शर्मा हुनुहुन्छ, त्यसपछि हाम्रो के परिवार हुनुहुन्छ नि, पहिला यसमै मान्य पनि हुनुहुन्थ्यो, के भन्छ राज्यसभामा छुटेर जानुभएको थियो, यिनीहरूले एउटा अलाइन बनायो, एउटा पार्टी बन्यो। विचार मिल्छ राजसभा भन्नुहोस् त?
प्रलोपा उनीहरू कम्युनिस्ट भन्छन् आफूलाई,
कम्युनिस्ट होइनन् ती त, एक्सट्रिमवाला हुन् तिनीहरू, एक्सट्रिमवाला हुन् तिनीहरूले, एक्सट्रिमवाला हुन् होइन, एक्सट्रिमवाला हुन्। अहिले आएर यहाँ अलाइन भएको छ, राष्ट्रवाद अलाइन भएको छ।
रासोपासँग।
यो भनेको तपाईँको यसबाट तपाईँले शङ्का के गर्न सक्नुहुन्छ भनेपछि कहीँ न कहीँबाट चाहिँ यो ऊ भइरहेछ कि यिनीहरू अलाइन गराइदिने कामहरू कहीँ न कहीँ भइरहेछ। अब बाबुरामजी हिन्दू मान्दै नमान्ने, अस्ति गएर उहाँ हेरेको मन्दिरमा गएर टाउको ठटाइराख्नु भएको छ फेरि यो गोर्खामा होइन। हाम्रो अब जसले पनि रास्वपालाई त हिन्दू धर्म विरोधी टाइपकै लिन्छ नि समाजले। मैले त्यो फेरि उहाँलाई नेगेटिभली भन्न खोजेको होइन कि
उहाँ त्यहाँ पात्रहरू हेर्दा त्यस्तो देखिन्छ, उम्मेदवारहरू अहिले चुनावमा उठेका उम्मेदवारहरूको कतिपय अभिव्यक्तिहरू त्यसो छन्।
पात्र त्यो कुरा अभिव्यक्तिहरूलाई पनि हो, किनकि आज बिहान मैले एउटा हेरेँ कि यो हिन्दूवादीहरूले सेयर गरेकोमा उहाँले जुन क्लेम गरिराख्नु भएको थियो नि, यो मैले हिन्दू विरोधीबारे एउटा पनि बोल्नु देखाउनु छ, हातमा फेरि मेरो हातमा बरु छैन होइन, यो बाँध छ नि यस्तो, उहाँको हातमा यति मोटो थियो कि लगाएर उहाँले बोलिराख्नु भएको थियो। यो के भने जुन यो किसिमभित्र यो शङ्का मान्ने ठाउँहरू छ कि अब जस्तै रौतहटको इलेक्सन पनि हेरौँ, सोच्दै नसोचेका लाइनहरू भइरहेको छ कि नेपालमा, सोच्दै नसोचेका लाइनहरू जुन भइरहेको छ त्यहाँ चाहिँ शङ्का मान्ने ठाउँहरू चाहिँ छ त्यहाँ फेरि। र एउटा चिज चाहिँ यसमा फेरि हामीले एउटा चिज के हुन्छ भनेपछि यो इलेक्सन भनेको व्यापारीहरूको लागि पनि र ठुला राष्ट्रहरूको लागि पनि महत्त्वपूर्ण ठाउँ हो कि, किनकि उसँग नजिक विचार भएका, उसँग नजिक के भन्छ सोच भएका व्यक्तिहरू यदि के भन्छ भोलि दिन जितेर सत्तामा आउँछन् भनेपछि काम गर्न पनि सजिलो हुन्छ कि। पोजिटिभली हामीले लिने हो भने, पोजिटिभली लिने हो भनेपछि काम गर्न सजिलो पनि हुन्छ, कुरा मिल्यो भने काम गर्न सजिलो पनि हुन्छ नि त। उनीहरूले एक कसरी त्यो रूपमा लिन्छन्। अब यदि तपाईँ कमजोर हुनुभयो होइन भनेपछि के हुन्छ भनेपछि तपाईँ उनीहरूको विचारबाट लादिनु पनि हुन्छ है, उनीहरूले पनि खेलाइ पनि दिन्छन् है। अब जस्तै व्यापारीको पनि हेरौँ न, अमेरिकामा हेर्नुहोस् त, यो ट्रम्पलाई सबभन्दा बढी डोनेसन दिने भनेको यो ज्युजहरूको एउटा बिजनेस ग्रुप छ कि, 250 मिलियन डलर दिएको छ ट्रम्पले, ओपनली भन्छ। हिजो मात्र पनि भन्दै हुनुहुन्थ्यो ट्रम्पले, मैले उसको प्रेस कन्फरेन्स हेरेँ, हिजो पनि भन्दै थियो फलानाले चाहिँ मलाई 250 मिलियन डलर दिएको होइन। अब नेपालमा अस्ति गाडी कुरा आयो, एउटा के हुन्छ भनेपछि व्यापारीहरूले पनि डोनेसन दिन्छन्। डोनेसन किन दिन्छन् भनेपछि व्यापारका जुन नीतिहरू छन् नि उनीहरूलाई सहज हुने गरी नीति बनाउनुको लागि या ऐनहरू बनाउनुको लागि सरकार नीतिहरू हुन्छ नि सहज हुनको लागि हो। तर सहज हुनको लागि भनेपछि तपाईँको राष्ट्र पनि त फाइदा हुनु पऱ्यो नि त होइन, राष्ट्र पनि फाइदा हुनु पऱ्यो। यदि राष्ट्रलाई फाइदा हुने गरी उनीहरू यसरी डोनेसन दिन्छन् त्यो त नराम्रो होइन, तर राष्ट्रलाई हानि हुने गरी जुन मुसावाला काण्ड भएको थियो नि त परास के भन्छ उसमा अर्थ मन्त्रालयमा, त्यो चाहिँ देशद्रोही काम हो।
हो,
त्यो फेरि त्यो चाहिँ देशद्रोही काम हो कि त्यस्तो कामको लागि यदि तपाईँ डोनेसन लिएर त्यस्तो काम गर्नुहुन्छ भनेपछि त्यो चाहिँ राष्ट्रद्रोही काम हो त्यो। तर व्यापारीहरू किनकि हामीलाई थाहा हुँदैन कि त्यो नेताहरूलाई पनि थाहा हुँदैन कति कुराले जुन यो बिजनेसहरू च्यानलाइज भइरहेको हुन्छ र एक किसिमले व्यापार चलाएको हुन्छ नि, त्यो सरकार नीतिहरूले बिगारिदिएको हुन्छ कि त्यो व्यापार पनि त ठुलो सेक्टर हो नि त, ठुलो सेक्टर हो, त्यसले देशको अर्थव्यवस्था धानेको छ, कतिलाई इम्प्लोइमेन्ट दिएको छ, जेनेरेट गर्छ त्यसले। यदि पोजिटिभ तरिकाले नीतिहरू चेन्ज गराउनुको लागि उनीहरू कन्भिन्स गर्छन् या उनीहरूको स्वार्थ लादिन्छन्, त्यसलाई नराम्रो लिँदैन म। त्यसले गर्दाखेरि विदेशीहरूको स्वार्थ हुन्छ, पोजिटिभ स्वार्थ पनि हुन्छ, नेगेटिभ स्वार्थ पनि हुन्छ। यदि तपाईँले उनीहरूलाई ताने लगिदियो भने फेरि त्यो चाहिँ डरलाग्दो फेरि
विदेशीको त आफ्नो इन्ट्रेस्ट पहिलो हुने नै भयो नि।
हो। त्यो कुरामा चाहिँ एकदमै चनाखो हुनुपर्छ। चनाखो को हुनुपर्छ भनेपछि पोलिटिकल पार्टी पनि चनाखो हुनुपर्छ र हामीहरू बोल्ने लेख्ने पनि चनाखो हुनुपर्छ र आम जनता पनि चनाखो हुनुपर्छ।
अब अहिले यो सबै गतिविधि हेर्दाखेरि यो एन्टी चाइना एक्टिभिटिजको कुराहरू भयो, कतिपय भारत विरोधी जस्तो क्रियाकलाप पनि देखिन्छ भन्छन् होइन। यो सबै गतिविधिहरू हेर्दाखेरि नेपालको चुनावको नजिकै गर्दाखेरिको यो सक्रियता, यिनी सबैलाई चाहिँ सुरक्षाको दृष्टिले हेर्दाखेरि चाहिँ आन्तरिक सुरक्षा कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, एउटा चाहिँ मैले पहिला पनि भनेको थिएँ अघि पनि होइन, नेपाल एकदम सुरक्षित छ है, एकदमै सुरक्षित छ। किन सुरक्षित छ भनेपछि अब तपाईँहरू मर्निङ वाक गर्नुहुन्छ गर्नु थाहा छैन, म मर्निङ वाक डेली गर्छु कि मर्निङ वाक गर्छु, म अँध्यारोमा निस्किन्छु। अहिले स्कुल खुलेको छ नि, ग्वार ग्वार ती यो 10 वर्ष 11 वर्षका केटा केटीहरू हिँडेका हुन्छन् कि। यदि आमा बाबुले बच्चाहरूलाई एक्लै बाटोमा अँध्यारोमा हिँड्न दिन्छन् भनेपछि त्यो जतिको ठुलो सुरक्षा प्यारामिटर के पनि होइन भन्छु म, के पनि होइन। त्यसले गर्दाखेरि नेपाल चाहिँ सुरक्षित छ, तर सँगसँगै के छ भने सुरक्षा चुनौतीहरू छन्। फेरि हाम्रो यहाँ समस्या के छ भनेपछि सुरक्षा चुनौती भन्न साथ हरेक कुरामा सुरक्षा निकायलाई जोडेर हेर्ने हाम्रो बानी छ कि। अहिलेका सुरक्षा चुनौतीहरू मैले के देखिरहेको छु भनेपछि सुरक्षा निकायलाई जोड्नुभन्दा पनि सुरक्षा निकायभन्दा बाहिरका सुरक्षा चुनौतीहरू बढी छन् कि अहिले बाहिरका सुरक्षा चुनौतीहरू बढी छन्। अहिलेका खास सुरक्षा चुनौती हामीले हेर्ने भने सोसियल मिडिया नै सुरक्षा चुनौती हो कि अहिले ठुलो सुरक्षा चुनौती हो सोसियल मिडिया भयो होइन। त्यो पछि हामीले हेर्ने भने तपाईँको जुन किसिमका यो पार्टीले एक अर्कोलाई तपाईँको एक्सेप्ट नगर्ने जुन अवस्था देखिरहेको छ नि हामीहरूले, देखिसकिरहेको छैन कि एकअर्कालाई, त्यो पनि सुरक्षा चुनौती हो कि। र त्योभन्दा मैले त एउटा लेख पनि लेखेको थिएँ 1.5 महिना पहिला, एउटा ठुलो सुरक्षा चुनौती मलाई के लागिरहेको छ जुन कि पछिसम्म गइराख्ने, जुन कुरालाई लिएर आन्दोलन भयो नि, ती आन्दोलनले गरेका डिमान्डहरू ती स्ट्रक्चरल सुधारका कुराहरू हुन् के, किनकि व्यक्तित्वको कुरा, करप्सनका कुरा, सर्भिस डेलिभरीका कुराहरू ती जम्मै स्ट्रक्चरल सुधारका कुराहरू हुन् के। तर यो चुनावले के गर्छ भन्नुहोस् त, यस चुनावले गर्ने के भनेपछि राजनीतिक मात्रै परिवर्तन हुन्छ कि, त्यसले गर्दा के हुन्छ यी इस्यु जहाँको त्यही रहन्छन् हेर्नुहोस् है भोलिको दिन पनि। त्यसले गर्दाखेरि के छन् सुरक्षा चुनौतीहरू, यो भए यदि बाहेक पनि धेरै छन् सुरक्षा चुनौतीहरू। जियोपोलिटिक्सको कुराहरू मैले गरेँ, जियोपोलिटिक्स सरोकार छ के, किनकि लक्किली एउटा हाम्रो पृथ्वीनारायण शाहले भनेका थिए नि, दुई देश दुई ढुङ्गा बिच तरुल भनेका थिए, त्यो सही हो कि। नेपालको जुन अवस्थिति छ, जुन पराक्रमको मैले कुरा गरेँ, विश्व राजनीतिको पराक्रम तपाईँको हाम्रो क्षेत्रमा छ, नेपाल सेन्सिटिभ छ कि अहिले। र लक्किली अस्ति जुन यो विद्रोह भयो, क्रान्ति भयो, यदि हामी दुई देशको बिचमा नभएको भए अवस्था योभन्दा खराब हुन्थ्यो भनेर मैले डे वानदेखि भन्दैछु। मैले त 24 गतेदेखि भन्दैछु, यो 24 के 25 गते 26 गतेदेखिको मेरो इन्टरभ्यू यी कुराहरू छन् कि। लक्कीले रोक्यो हामीहरू जो आन्दोलन जुन फर्दर एस्केलेट हुनुपर्ने हो नि, यो दुई देशको बिचको भू अवस्थितिले गर्दा त्यो एस्केलेट हुन पाएन कि। त्यसले गर्दा अपर्च्युनिटी पनि छन्, समस्याहरू पनि छन्। मलाई के लाग्छ भने चाहिँ राम्रो मान्छे चुनौँ हामीहरू, सबभन्दा ठुलो जिम्मेवारी हाम्रो है। फेरि राम्रो मान्छे चुनौँ कि, राम्रो मान्छे चुनौँ र उनीहरूसँग अपेक्षा पनि गरौँ र उनीहरूले पनि जुन जनताको अपेक्षा छन् त्यो फुलफिल गरून् भन्छु म त।
हस्, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।